होइन?
तपाईँको व्यापार व्यवसाय ठिक कि कृषि माटोमा लगानी गर्दा ठिक?
व्यापार व्यवसाय ठिक नि।
ठिक छ है। अरे बाफ्रे।
कृषिमा त अलिक कमै आउँछ, कमै हुन्छ।
सम्पूर्ण साथीहरूमा नमस्ते। आज चाहिँ हामी कमाने स्थित ड्रागन फ्रुट्सको चाहिँ फार्ममा आइपुगेको छौँ। यसलाई फार्म भन्छ कि के भन्छ मेरो दाइ?
फर्मै हो।
फार्म भन्छ है।
शर्मा एसोसिएट
जसको प्रोपाइटर चाहिँ इन्दिरा धिताल हुनुहुन्छ र उहाँहरू श्रीमान श्रीमती मिलेर नै यो पुरा फार्मलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ अगाडि बढाइरहनु भएको छ।
इन्दिरा धिताल।
गरे नेपालमै सुन फल्छ भन्ने एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ हाम्रो चेतु दाई र इन्दिरा भाउजू। उहाँहरूले यति राम्रो चाहिँ काम गरिरहनु भएको छ यो फार्ममा। तपाईँ देख्न सक्नुहुनेछ। हेर्नु होला साथीहरू, फार्म यो वर्षमा कतिचोटि फुल्छ दाइ? यो
यो वर्षमा फल्ने फुल्ने गरेर कति 17-18 लट होइन?
एक वर्षमा कति लट फुल्छ यो? फुल्छ अथवा फल्छ?
एक वर्ष यस्तो हो, जेठको अन्तिमतिर यसको उत्पादन हुन्छ, अनि कार्तिकको अन्तिमतिर यसको समाप्त हुन्छ, 6 महिना भनौँ न।
हजुर
अनि यसको फल्ने फुल्ने प्रक्रिया चलिरहेको हुन्छ।
हजुर। भनेपछि तपाईँको फल्दै फल्दै फुल्दै
यसको बर्ड्स लागिसके पश्चात होइन, 40 दिनमा चाहिँ यसको उत्पादन हुन्छ। यसको फर्स्ट स्टेज ल म तिमीलाई देखाइदिन्छु। यसको फर्स्ट स्टेज यो हो होइन, यो हो, यो
यसको फर्स्ट स्टेज चाहिँ यस्तो हुन्छ त,
यो चाहिँ यो हाँगामा अब धेरै फल्छ। त्यस धेरै फल्दाखेरि पनि नराखिदिने, अब एउटा हाँगामा एउटा, दुईवटा, तिनवटा, चारवटा, यो तिनवटासम्म राखिदिने,
जस्तै 8-10 वटा भयो भनेदेखि अरू आफूले निकालिदिनु पर्ने हुन्छ।
अरू निकालिदिने। किन भन्दाखेरि यसको त्यो साइज राम्रो आउँदैन के, थोरै हुँदाखेरि चाहिँ साइज राम्रो आउँछ, त्यो धेरै हुँदाखेरि चाहिँ साइज राम्रो आउँदैन।
ए राम्रो आउँछ,
अब यसको ठ्याक्कै यसको 40देखि 42 दिनमा चाहिँ यो फल तयार हुन्छ, पाकेको फल तयार हुन्छ।
त्यो खानालाई योग्य हुन्छ।
फर्स्ट स्टेज यो हो, यसपछि फुल फुल्छ। यो सेकेन्ड स्टेज यो हो, यो हो सेकेन्ड स्टेज होइन, फुल बन्छ।
हजुर, सेकेन्ड स्टेजमा चाहिँ फुल बन्छ होइन?
कस्तो राम्रो
अनि थर्ड स्टेजमा चाहिँ यो हुन्छ, यो फुल अब यो फल लाग्न सुरु गर्छ।
फुल झर्दै।
यो तेस्रो अवस्थामा चाहिँ स्टेजमा चाहिँ यो फलेको फुल चाहिँ ओइलाएर झरेर त्यसमा फल लाग्न थाल्छ।
फल लाग्न, यो चाहिँ फल हो यो। अब यसैको चाहिँ अब तिम्रो 30 दिनमा तयारी हुन्छ, यो चाहिँ 30 दिनमा तयारी हुन्छ।
सामान्यतया एउटा बोटबाट वर्षको कति किलोसम्म अन्दाजी तपाईँको चाहिँ हामीले उत्पादन लिन सक्छौँ?
अब मैले पनि त्यो युट्युब हेरेर यो गरेको होइन, एक्ज्याक्ट त निस्केको छैन।
हजुर,
अब युट्युबमा त अब धेरै नै भन्छ होइन, मैले अब एभरेजमा गर्दाखेरि त्यही 2.5 किलो 3 किलो एउटा बोट,
अन्दाजी तपाईँको अनुमानमा एउटा बोटबाट
एउटा पोलमा 4वटा बिरुवा हुन्छ।
हजुर
4वटा बिरुवामध्ये एउटा बिरुवामा चाहिँ रेसियो 3 किलो, 3 किलो रेसियो भनेको 4 त्यहाँ 12 किलो।
3 किलो एभरेजमा भनेपछि 12 किलो एउटा पोलबाट
एउटा पोलमा 8देखि 12 किलो एक वर्षमा, एउटा पिरियडमा, एक सिजनमा,
8 देखि 12 किलो एक वर्षमा, एउटा पिरियडमा, एक सिजनमा भनौँ न, एक सिजनमा भनेपछि वर्षमा कतिवटा सिजन हुन्छ यसको लगभग फल्ने फुल्ने?
यसको जेठको अन्तिमबाट कार्तिकको अन्तिमसम्म। हजुर।
यसलाई हामी कसरी प्रस्टाउँ भनेदेखि हाम्रो कृषकहरूलाई जो ड्रयागन फ्रुट्स चाहिँ खेती गर्नलाई लालायत हुनुहुन्छ, हजुरले जसरी भन्नुभयो मैले युट्युब हेरेर मैले सिकेँ गरेँ भनेर, त्यस्तै धेरै युवाहरू हुनुहुन्छ जसले चाहिँ हजुरसँग चाहिँ एउटा प्रेरणा लिन सक्छन् होइन? उहाँहरूलाई चाहिँ
अनि यसमा ठिक छ, कृषि मध्येको यो ड्रागन चाहिँ काम गर्न पनि अलि सजिलो, अरू व्यवसायभन्दा यसबाट अलिकति आम्दानी पनि बढी देखिने, अब के मेहनत पनि कम पर्ने, एकचोटि लगाइसकेपछि 10-15 वर्ष चाहिँ लगाइराख्न नपर्ने।
सजिलो बढी देखिने, मेहनत पनि कम पर्ने भनेपछि तपाईँको व्यापार व्यवसाय ठिक कि कृषि माटोमा लगानी गर्दा ठिक?
होइन? व्यापार व्यवसाय ठिक नि।
ठिक छ है। अरे बाफ्रे।
कृषिमा त अलिक कमै आउँछ, कमै हुन्छ।
सम्पूर्ण साथीहरूमा नमस्ते। आज चाहिँ हामी कमाने स्थित ड्रयागन फ्रुट्सको चाहिँ फार्ममा आइपुगेको छौँ। यसलाई फार्म भन्छ कि के भन्छ मेरो दाइ?
फर्मै हो।
फार्म भन्छ है।
शर्मा एसोसिएट
जसको प्रोपाइटर चाहिँ इन्दिरा धिताल हुनुहुन्छ र उहाँहरू श्रीमान श्रीमती मिलेर नै यो पुरा फार्मलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ अगाडि बढाइरहनु भएको छ।
इन्दिरा धिताल।
गरे नेपालमै सुन फल्छ भन्ने एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ हाम्रो चेतु दाई र इन्दिरा भाउजू। उहाँहरूले यति राम्रो चाहिँ।
काम गरिरहनु भएको छ यो फर्ममा, तपाईँहरू देख्न सक्नुहुनेछ। हेर्नु होला साथीहरू, फर्म
पहिला फुल्दैछ अहिले यस्तो।
यो वर्षमा कतिचोटि फुल्छ दाइ? यो
यो वर्षमा फल्ने फुल्ने गरेर कति 17-18 लट होइन?
एक वर्षमा कति लट फुल्छ यो? फुल्छ अथवा फल्छ?
एक वर्ष यस्तो हो, जेठको अन्तिमतिर यसको उत्पादन हुन्छ अनि कार्तिकको अन्तिमतिर यसको समाप्त हुन्छ, 6 महिना भनौँ न।
हजुर
अनि यसको फल्ने फुल्ने प्रक्रिया चलिरहेको हुन्छ।
हजुर, भनेपछि तपाईँको फल्दै फल्दै फुल्दै
यसको बर्ड्स लागिसके पश्चात होइन, 40 दिनमा चाहिँ यसको उत्पादन हुन्छ। यसको फर्स्ट स्टेज ल म तिमीलाई देखाइदिन्छु। यसको फर्स्ट स्टेज यो हो होइन, यो हो, यो
यसको फर्स्ट स्टेज चाहिँ यस्तो हुन्छ त,
यो चाहिँ यो हाँगामा धेरै फल्छ। त्यस धेरै फल्दाखेरि पनि नराखिदिने, अब एउटा हाँगामा एउटा, दुईवटा, तिनवटा, चारवटा, यो तिनवटासम्म राखिदिने,
जस्तै 8-10वटा भयो भनेदेखि अरू आफूले निकालिदिनु पर्ने हुन्छ।
अरू निकालिदिने। किन भन्दाखेरि यसको त्यो साइज राम्रो आउँदैन के, थोरै हुँदाखेरि चाहिँ साइज राम्रो आउँछ, त्यो धेरै हुँदाखेरि चाहिँ साइज राम्रो आउँदैन।
ए राम्रो आउँछ,
अब यसको ठ्याक्कै यसको 40देखि 42 दिनमा चाहिँ यो फल तयार हुन्छ, पाकेको फल तयार हुन्छ।
यो खानालाई योग्य हुन्छ।
फर्स्ट स्टेज यो हो, यसपछि फुल फुल्छ। यो सेकेन्ड स्टेज यो हो, यो हो सेकेन्ड स्टेज होइन, फुल बन्छ।
हजुर, सेकेन्ड स्टेजमा चाहिँ फुल बन्छ होइन?
कस्तो राम्रो
अनि थर्ड स्टेजमा चाहिँ यो हुन्छ, यो फुल अब यो फल लाग्न सुरु गर्छ।
फुल झर्दै।
यो तेस्रो अवस्थामा चाहिँ स्टेजमा चाहिँ यो फलेको फुल चाहिँ ओइलाएर झरेर त्यसमा फल लाग्न थाल्छ।
फल लाग्न,
यो
यो चाहिँ फल हो यो। अब यसैको चाहिँ अब तिम्रो 30 दिनमा तयारी हुन्छ, यो चाहिँ 30 दिनमा तयारी हुन्छ।
सामान्यतया एउटा बोटबाट वर्षको कति किलोसम्म अन्दाजी तपाईँको चाहिँ हामीले उत्पादन लिन सक्छौँ?
अब मैले पनि त्यो युट्युब हेरेर यो गरेको होइन, एक्ज्याक्ट त निस्केको छैन।
हजुर,
अब युट्युबमा त अब धेरै नै भन्छ होइन, मैले अब एभरेजमा गर्दाखेरि त्यही 2.5 किलो 3 किलो एउटा बोट,
अन्दाजी तपाईँको अनुमानमा एउटा बोटबाट?
एउटा पोलमा 4वटा बिरुवा हुन्छ।
हजुर
4वटा बिरुवामध्ये एउटा बिरुवामा चाहिँ रेसियो 3 किलो, 3 किलो रेसियो भनेको 4 3 12 किलो।
3 किलो एभरेजमा भनेपछि 12 किलो एउटा पोलबाट
एउटा पोलमा 8देखि 12 किलो एक वर्षमा, एउटा पिरियडमा, एक सिजनमा।
8देखि 12 किलो एक वर्षमा, एउटा पिरियडमा, एक सिजनमा भनौँ न, एक सिजनमा भनेपछि वर्षमा कतिवटा सिजन हुन्छ यसको लगभग फल्ने फुल्ने?
यसको जेठको अन्तिमबाट कार्तिकको अन्तिमसम्म। हजुर।
यसलाई हामी कसरी प्रस्टाउँ भनेदेखि हाम्रो कृषकहरूलाई जो ड्रयागन फ्रुट्स चाहिँ खेती गर्नलाई लालायत हुनुहुन्छ, हजुरले जसरी भन्नुभयो मैले युट्युब हेरेर मैले सिकेँ गरेँ भनेर, त्यस्तै धेरै युवाहरू हुनुहुन्छ जसले चाहिँ हजुरसँग चाहिँ एउटा प्रेरणा लिन सक्छन् होइन, उहाँहरूलाई चाहिँ
अनि यसमा ठिक छ, कृषि मध्येको यो ड्रागन चाहिँ काम गर्न पनि अलि सजिलो, अरू व्यवसायभन्दा यसबाट अलिकति आम्दानी पनि बढी देखिने, अब के मेहनत पनि कम पर्ने, एकचोटि लगाइसकेपछि 10-15 वर्ष चाहिँ लगाइराख्न नपर्ने।
सजिलो बढी देखिने, मेहनत पनि कम पर्ने। भनेपछि चेतु सर, धेरै युवाहरूको लागि चाहिँ हजुरको यो कार्य चाहिँ एकदम प्रेरणादायक हुन सक्छन् र युवाहरूको लागि चाहिँ यो व्यवसाय गर्दै गर्दाखेरि राम्रो हुने अथवा तपाईँ चाहिँ मुनाफामा जान सक्ने कतिको सम्भावना छ, यी कुराहरू खुलाइदिनु त एकचोटि।
धन्यवाद सुदेश सर। होइन, यो सुरुमा जसले गर्यो उसले चाहिँ राम्रै कमायो होइन।
हजुर,
अब पछि पछि गर्नेहरू यसको अरू त के होइन, रेट घट्ने हो कि भनेर हो होइन। अनि जति अब गरे पनि अब पहिलो वर्षमा खासै उत्पादन हुँदैन, देखिँदैन।
पहिलो वर्ष एक वर्ष चाहिँ कुर्नै पर्यो,
एक वर्ष चाहिँ अब कुर्नै पर्यो, भए तापनि एक वर्षमै उत्पादन हुन्छ, तर कमर्सियली रूपमा हुँदैन, कम हुन्छ।
अलिक कम हुन्छ, धैर्य चाहिँ गर्न सक्नु पर्यो।
यसको दोस्रो वर्षमा तपाईँले जति लगानी गर्नुभएको छ त्यति लगानी तपाईँको दोस्रो वर्षमा चाहिँ सबै उठाइदिन्छ।
कति राम्रो तरिकाले चाहिँ गर्नुभएको रहेछ। कति जग्गामा चाहिँ यो हजुरले ड्रयागन फ्रुट्सको चाहिँ खेती गर्नुभएको हो?
यो मैले 8-10 कट्ठा हो।
8-10 कट्ठा छ है।
हजुर।
सबै यो एरियामा गरेर मोटामोटी कतिवटा चाहिँ ड्रयागन फ्रुट्सको बोटहरू छन् चेतु सर?
मैले अब यहाँ चाहिँ अब यो 1.5 कट्ठामा चाहिँ लगभग 300 बोट छ।
हजुर,
अनि अब ऊ त्यो 7-8 कट्ठामा चाहिँ तपाईँको सिस्टमै फरक गरेर गरेको छ। अब जस्तै यो टायरमा लगाएर गर्ने भयो, पुरानो ट्रेडिसनल सिस्टम भयो भने अहिले हामी देख्दैछौँ त्यहाँ ट्रली सिस्टम छ।
त्यसमा चाहिँ बिरुवाहरू धेरै अट्ने र ठाउँको सदुपयोग हुने भएको भएर त्यो ट्रली सिस्टम चाहिँ गरेको छु। तर पहिलो पहिलो गर्ने व्यक्तिहरूलाई चाहिँ यहीबाट चाहिँ सुरुवात गर्न म चाहिँ आग्रह गर्छु।
सुरुवाती चरणमा चाहिँ सुरु गर्दै गर्दाखेरि टायरबाट,
चाहिँ योबाट सिकेर, टायरबाट सिकेर अनि ट्रलीमा जाने। किन भन्दाखेरि म तपाईँलाई देखाइदिन्छु, ल आउनु। यो सबै 100% सक्सेस हुन्छ भन्ने छैन। यो बिग्रेको ड्रागन हो यो।
ए बिग्रेको ड्रागन
अब यो बोटहरू बिग्रिन्छ, कमसेकम अब टायर सिस्टममा गरिसकेपछि त यो एउटा मात्र पोल बिग्रियो नि त, हाम्रो पुरै लाइन त बिग्रेन नि त, होइन?
हो, बिग्रेन बिग्रेन।
अब ट्रली सिस्टममा गरिसकेपछि यसमा रोग लागिसकेपछि अब यो लाइनै बिग्रिँदै बिग्रिँदै जान्छ,
एउटामा रोग लाग्यो भनेदेखि अरूलाई पनि रोग सर्ने सम्भावना हुन्छ ट्रली सिस्टममा।
रोग सर्ने सम्भावना बढी हुन्छ।
ट्रली सिस्टम चाहिँ कस्तो हुँदो रहेछ जाउँ न त यहाँबाट।
अहिले अब हामी देखाउँदैछौँ,
भनेपछि ट्रली सिस्टम गर्दाखेरि चाहिँ एउटामा केही गरी रोग लाग्यो भनेदेखि सबैलाई रोग लाग्न सक्ने सम्भावना हुन्छ, तर यो जुन टायर सिस्टमले गर्दै गर्दाखेरि चाहिँ
सम्भावना बढ्दै जान्छ। एउटामा रोग लाग्दा त्यही एउटामै सीमित रहेर अर्कोमा सर्न पाउँदैन।
अरूलाई असर पार्दैन। जस्तै यही बोर्डमा पनि तपाईँको यसमा रोग लागेको छ, यो मात्रै खराब हुन्छ कि यसले पुरै बोर्डलाई चाहिँ हानि गर्छ?
अनि यो बोट मात्र खराब हो, यो बोट मात्र खराब हो, यसलाई चिन्न सक्नुपर्छ, अरूबाट उत्पादन आउँछ अनि चिन्न सक्नुपर्छ।
यो बोर्ड मात्रै खराब हो भनेपछि अरूबाट उत्पादन आउने कुरा त छँदैछ। हजुर,
यो अब मऱ्यो ओऱ्यो भने अब यस सामान्यतया यो अब नेपालमा खासै त्यो विज्ञ त छैन यो बारे, होइन?
छैन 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 छैन। यो भर्खर भर्खर नेपालमा चाहिँ सिकारु समयमा भन्न सक्छौँ हामी है ड्रागन फ्रुट्सको। यो कति कति समय भयो यो आगमन नेपालमा खेती गर्न थालेको, हजुरलाई केही आइडिया छ?
सिक्ने सिक्ने भयो 7-8 वर्ष त भयो के अरे, होइन?
हजुर हजुर,
तर कमर्सियली रूपमा त भर्खरै भर्खरै हो, 3-4 वर्ष भयो, 4-5 वर्षै भयो।
हो, 4-5 वर्ष भयो मान्छेले चाहिँ यसलाई।
आउन त अब रहरले कौसीतिर धेरैले लगाएको थिएँ, काठमाडौँतिर पनि देखेको थिएँ। अनि यो चाहिँ परागसेचनको लागि एउटा चाहिँ मौरी चाहिँ आवश्यकै पर्छ।
ए मौरी चाहिँ तपाईँको भनेपछि यो ड्रागन फ्रुट्सको खेती गर्दै गर्दाखेरि परागसेचनको लागि
गर्दै गर्दाखेरि परागसेचनको लागि एउटा मौरीको घार चाहिँ आवश्यक पर्ने देखियो।
अनिवार्य आवश्यक हुने रहेछ। यो हुँदै गर्दाखेरि होइन
अनिवार्य त होइन, तर अब भएदेखि राम्रो, राम्रो अब प्रतिफल लिन छ भने परागसेचन राम्रो गर्नु पर्यो। परागसेचन राम्रो गर्नलाई मौरीले हातद्वारा भन्दा मौरीद्वारा चाहिँ परागसेचन गरेको राम्रो।
राम्रो, अलिकति तपाईँको चाहिँ
अनि तपाईँको अब यो मह पनि खान पाइने भयो।
पाइने भयो,
अब एउटा घार किनेर लिएर आइसके पश्चात वर्षौँ वर्ष अब यसैले अर्को अर्को घार पनि बढाउन पनि सकियो, सिक्ने कुराहरू पनि छँदैछ।
काम गर्ने भयो छ छँदैछ।
ल आऊ भाइ, खुसी लाग्यो फर्ममा फर्म भिजिट गर्न आइपुग्यो, होइन? अब यसरी बारी बचत गर्न चाहिँ अब बिचबिचमा केही लगाउन सकिन्छ। हामीले चाहिँ अब यो ठुलो भयो, धेरै भयो, धेरै भइसकेपछि काम गर्न अप्ठ्यारो भएर बिचमा बाली लगाउन छोडेको।
जस्तै यो बिचमा केही बाली लाउँदै गर्दाखेरि ड्रागन फ्रुट्सलाई केही असर?
केही असर गर्दैन। हामी अर्को प्लटमा जाँदैछौँ।
साथीहरू, हामी चाहिँ कमाने स्थित श्रमिक टोलबाट अलिकति तल रहेको चाहिँ इन्दिरा शर्मा तथा चेतु शर्मा दाईको चाहिँ हामी ड्रागन फ्रुट्सको खेतीमा चाहिँ फार्ममा हामी भिजिट गर्दैछौँ र यहाँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ दाईको अनुभवहरू देखाउँदैछौँ, सुनाउँदैछौँ भनेदेखि यो यसमा लाग्दै गर्दाखेरि कतिको मुनाफा हुन सक्ने सम्भावना छ जस्ता कुराहरू चाहिँ प्रत्यक्ष दाईसँग नै हामी भलाकुसारी गर्दैछौँ। तपाईँहरू यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर ड्रागन फ्रुट्सको विषयमा अझै धेरै जानकारी लिन सक्नुहुनेछ भन्दै कृपया हाम्रो भिडियोलाई अझै रेगुलर हेर्नुहोला भन्न चाहन्छु।
च्याउको बारी त खासै त्यति याद छैन, ल म देखाइदिन्छु है। च्याउको छ अहिले च्याउ
ओहो, ड्रागन फ्रुट्स सँगसँगै च्याउ खेती पनि है भनेपछि
च्याउमा पनि राम्रो हुन्छ।
यो पनि पहिलो पटक हो कि अथवा यो अगाडि एक दुई पहिलो पटक नै हो है?
यो पनि पहिलो पटकै हो, पहिले सिक्नु भइसकेको छ।
यसको उत्पादन योभन्दा अगाडि भइसकेको छ कि यो पहिलो पटक भइसकेको छ है? ओहो, दाइले त भनेपछि त
एउटा पोका बराबर लगभग 3-4 किलो निस्किने रहेछ, 3-4 किलोसम्म निस्किने रहेछ राम्रो भएको खण्डमा, नत्र बिक्री लगानी त्यसो कमै छ, लगानी अनुसारको फाइदा बस्छ।
एउटा पोकामा 3-4 किलो खण्डमा लगानी कम छ है, लगानी अनुसार फाइदा भन्छ। साथीहरू, चेतनाथ शर्मा दाइले चाहिँ ड्रागन फ्रुट्सको सँगसँगै च्याउ पनि खेती गर्नुभएको छ र उहाँले चाहिँ व्यवस्थित तरिकाले गर्नुभएको छ।
अटो सिस्टममा
अटो सिस्टम हो यो। यो चाहिँ के हो?
यो पानीको लागि
ओहो, भनेपछि व्यक्तिले पानी हाल्नु पर्दैन।
परेन। यहाँनिर पानी
हजुर
थापिदिएपछि होइन, यहाँ ड्रममा पानी थापिदिएपछि अटोमेटिकली यसले टाइमर राखेको हुन्छ।
हजुर,
टाइमर राखिसकेपछि अटोमेटिकली सबैतिर पानी फैलाउँछ।
सबैतिर चाहिँ जान्छ।
अनि मिटर यो भइहाल्यो।
ओहो, अनि प्रत्येक यो जुन गोलोमा चाहिँ पानी कसरी पुग्छ, कताबाट पुग्छ?
प्रत्येक गोलोमा चाहिँ पानी अटोमेटिकमा यही यहाँ
यो तपाईँले अटोमेटिक भनेर भन्नुभएको छ होइन, पानी त सबैमा पुग्नु पर्यो। ए पाइपलाइनबाट यसरी भने यो भने तपाईँको छिर्का यसरी घुम्ने खालको हो।
यो निप्पलबाट
ए भनेपछि पानीको फोहोरा है, भनेपछि एकदम राम्रो रहेछ।
फोहोरा, पानीको फोहोरा।
ओहो, तपाईँको चाहिँ आफ्नो व्यवस्थित तरिकाले गर्नुभएको रहेछ, एकदमै अति उत्तम लाग्यो, सुन्दर लाग्यो चेतना शर्मा दाईको यस च्याउ फार्म पनि।
ल,
कति लगानी छ यसमा चेत दाई?
यसमा यो त यो ट्रायलको लागि हो। यसमा
जस अनुभव सङ्घाल्नको लागि है, उहाँले चाहिँ आफ्नो अनुभव सङ्घाल्नको लागि चाहिँ एउटा सानो एरियामा चाहिँ यसरी च्याउ खेती गर्नुभएको कुरा पनि हामीलाई देखाउनु भयो र साह्रै खुसी लाग्यो हेर्दै गर्दा।
अनुभवको लागि।
र उहाँले चाहिँ प्रविधिको पनि प्रयोग गर्नुभएको छ। तपाईँको व्यक्तिले चाहिँ पानी हाल्नुभन्दा सिस्टममा गरेदेखि अटोमेटिक यसरी चाहिँ तपाईँको पाइपहरूद्वारा चाहिँ प्रत्येक च्याउको गोलामा चाहिँ पानी जाने सिस्टम गर्नुभएको रहेछ उहाँले भन्ने कुरा पनि देखियो। र हामीहरू यहाँहरूलाई अझै उहाँको चाहिँ के के अरू चाहिँ कलात्मक कामहरू छ, के के उहाँले चाहिँ आफ्नो परिश्रममा ल्याउनु भएको खुबीहरू छ भन्ने कुरा चाहिँ हामी निरन्तर यहाँहरूलाई देखाउँदैछौँ। प्लिज कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो चाहिँ रक्तचन्दन,
रक्तचन्दन पनि रोप्नु भएको छ?
यो दुईवटा रोपिदिएको छ।
ए
यो चाहिँ रक्तचन्दनको हो,
रक्तचन्दनको बोट खाने चुकुन्दर कि?
होइन रक्तचन्दन, रेड स्यान्डल, रेड स्यान्डल जुन त्यो पुष्पा फिल्ममा रेड स्यान्डल छ नि,
ए ओ भनेपछि पछि ठुलो हुने रुख यही हो।
यही हो, यही पछि ठुलो हुने।
ए गजब गजब गजब, पुष्पा झुकेका नै भने जस्तै हो।
यो चाहिँ अगरवुड भन्छ।
हजुर
यो चाहिँ विश्वको सबैभन्दा महँगो काठमा गनिन्छ।
हजुर हजुर,
यसको चाहिँ अत्तरहरू बनाउने रहेछ। यसको त्यो चुरोबाट, चुरो भनेको
चुरोबाट। यसको यो बिरुवाको नाम चाहिँ के अरे?
अगरवुड।
अगररुट है।
अगरवुड यो आसाममा चाहिँ निकै खेती छ, नेपालमा पनि दाङतिर ठुलै स्केलमा रहेछ।
हजुर,
मैले त यो रहरले एउटा दुईवटा रोपिदिएको,
परीक्षण कस्तो हुन्छ होइन, के हुन्छ, पछि कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुरा त समयले बताउने नै छ होइन त।
यो एउटा रोपिदिएको। विश्वको सबैभन्दा महँगो रुखमा गनिन्छ। यसले अत्तर बनाउँछ।
अत्तर भनेपछि सकिहाल्यो।
यो साल पऱ्यो भने 1 करोड आउँछ। यो चाहिँ ट्रली सिस्टम हो। यो व्हाइट, यो सेतो सेतो भेराइटीको हो। यो ड्रागनमा पनि विभिन्न भेराइटीहरू छन् होइन।
हजुर,
यो चाहिँ यो सेतो भेराइटी भयो, सेतो फल्छ।
ड्रागन त्यो रातो थियो भने यो सेतो फल्छ,
त्यो रातो थियो भने यो सेतो सेतो छ, भित्र सेतो बाहिर रातो हुन्छ यो। अनि बाहिर रातो, त्यो चाहिँ बाहिर पनि रातो भित्र नि रातो होइन।
भित्र सेतो बाहिर रातो,
अनि यो सी भेराइटी, यो चाहिँ त्यति मिठो हुँदैन खासमा चाहिँ, रातोभन्दा सेतो अलिक नमिठो हुने, खल्लो हुने रहेछ।
अलिक खल्लो हुन्छ, अलिक खल्लो हुने, तर शरीरलाई स्वस्थकर होला नि त एउटै।
न्युट्रिसन भ्यालु एउटै हो रातो र सेतोको। यो पहेँलो इजरायली येल्लो भन्छ यसलाई। यो चाहिँ भित्र सेतो हुन्छ अनि बाहिर चाहिँ पहेँलो हुन्छ बोक्रा।
हजुर,
अनि यो महँगोमै जान्छ।
अलिक महँगै बिक्री हुन्छ है।
यो यसको प्रोडक्सन कमर्सियली प्रोडक्सन गरेका छैन,
छैन हजुरले चाहिँ यो लर्निङ फेसै छ भनौँ न,
लर्निङ फेसमा मेरो पनि धेरै त छैन।
चाहिन्छ छैन।
अनि यो हो ट्रली सिस्टम भनेको, यो हो ट्रली सिस्टम। अब ट्रली सिस्टमको
ट्रली सिस्टमको मिनिङ अलिकति बुझ्ने गरी चाहिँ हाम्रो आगामी दिनमा ड्रयागन फ्रुट्स खेती गर्छु भन्नेहरूको लागि चाहिँ यो बताइदिनु त चेतु सर, यो ट्रली सिस्टम भनेको के हो, यसरी गर्दै गर्दाखेरि खपत के कतिको हुन्छ अथवा सुविधा के छ, अथवा यसरी गर्दै गर्दाखेरि राम्रो कि तपाईँको टायर सिस्टमबाट गर्दा राम्रो, ती कुरा पनि अलिकति हजुरले चाहिँ कृषक दाजुभाइहरूलाई भनिदिनु होला।
होइन, यसमा धेरै धेरै बिरुवाहरू अट्छ, ठाउँको खपत हुन्छ, धेरै प्रोडक्सन, थोरै ठाउँबाट धेरै प्रोडक्सन लिन सकिन्छ होइन।
हजुर
अब टायर सिस्टममा एउटा पोलमा 4वटा बिरुवा हुन्थ्यो भने अब यो चाहिँ बिचबिचमा पनि देखिरहेछौ नि तिमीले, बिचबिचमा पनि दुईवटा दुईवटा गरेर यो 1.5-2 फिटको अन्तरालमा, 2 फिटको अन्तरालमा, 2 फिटको अन्तरालमा चाहिँ बिरुवाहरू फेरि चाहिँ यसमा लाग्ने भयो।
हजुर, राख्न सकियो,
अनि अब धेरै पनि उठ्ने भयो। अब यसको ठाउँमा पहिला त्यहाँ हामीले त्यो उ थियो, टायर थियो भने अहिले अब यसमा जिआई लगाउँदा धेरै राम्रो। अब जिआईमा धेरै पैसा खर्च हुन्छ, त्यस कारणले फलाममा रङ लगाएर अनि उ त्यस्तो टायर, साइकलको टायर लगाइदियो भने चाहिँ खर्च अलिकति खपत हुन्छ,
खर्च हुने, यो टायर साइकलको टायर खर्च कम हुने, बजेटको काम हुने, उत्पादन धेरै लिन सकिने।
उत्पादन धेरै लिन सकिन्छ।
एउटा कुरा तपाईँको यो जुन तपाईँले ट्रली सिस्टम भन्नुभयो, यसरी गर्दै गर्दाखेरि तपाईँको चाहिँ फल लाग्ने कुरामा चाहिँ तपाईँको उताभन्दा कम हुने हो कि उत्तिकै मात्र हो कि?
ल अब होइन, डिफ्रेन्स आउँदैन, मतलब धेरै धेरै निस्किन्छ। जस्तै एउटै बिरुवा, मतलब बिरुवा यसमा धेरै धेरै अट्ने भयो नि त।
हजुर,
यो हुँदाखेरि त धेरै प्रोडक्सन, मास प्रोडक्सन हुन्छ। मास प्रोडक्सन भएपछि त के भन्छ, आम्दानी पनि धेरै हुन्छ।
आम्दानी पनि धेरै हुने भयो र गुणात्मक रूपमा ट्रली सिस्टम गर्दै गर्दाखेरि टायर सिस्टममा उत्पादन हुने भन्दा यसमा अझै बढी उत्पादन हुने देखियो।
हजुर, बढी नै उत्पादन हुन्छ मासमा, के भन्छ, प्रोडक्सन।
यो कुरा चाहिँ सबैले बुझ्यो भनेदेखि तपाईँको लर्निङ फेसमा तपाईँको टायरबाट सुरु गरे पनि
लर्निङ फेसमा चाहिँ त्यहीँबाट गर्दा उपयुक्त हुन्छ, ताकि आफूलाई रोगसँग सम्बन्धित कुराहरू थाहा हुन्छ,
बिस्तारै विज्ञ भइदै गइन्छ तपाईँको, होइन?
अलिकति विज्ञ हुँदै गइन्छ,
के छ यसको चाहिँ कमी कमजोरीहरू कस्तो हुन्छ भन्ने कुरा थाहा पाइन्छ, कुहिएको कस्तो हो, बिरामी कस्तो हो, ड्रागन फ्रुट्स भन्ने कुरा थाहा पाइन्छ, होइन?
थाहा पाइन्छ।
भनेपछि सुरुमा टायर सिस्टमको गरेर पछि यसरी गर्दाखेरि राम्रो हुने देखियो।
यसरी गर्दाखेरि चाहिँ अब अनुभव लिएर गऱ्यो भने उत्कृष्ट हुन्छ। अब यो
यो कति समय भयो हजुरले यो अहिले पछिल्लो चरण यो
त यो तपाईँको ठ्याक्कै अब 7 महिनामा फलेको हो।
7 महिनामा उत्पादन दिन सुरु गरिसक्यो।
7 महिनामा यसरी हुन्छ, धेरै फल्दैन, यो दुई चारवटा एक दुईवटा सर 7-8 महिनामा चाहिँ सुरु हुन्छ प्रोडक्सन हुनलाई। कमर्सियल प्रोडक्सन लिन त दोस्रो वर्ष कुर्नै पर्छ।
दोस्रो वर्ष, पहिलो वर्ष हेर्ने, गोडमेल गर्ने, होइन, धैर्य गर्ने, दोस्रो वर्षबाट चाहिँ आनन्द तरिकाले आम्दानी लिने।
हेर्ने, गर्ने गर्ने, आम्दानी उठाउने। तपाईँको लगभग लगभग साउ तपाईँ जति लाख रुपियाँ लगानी गर्नुभयो, लाख रुपियाँ उठ्छ, करोड लगानी गर्नुभयो करोड उठ्छ। दोस्रो वर्षमा चाहिँ लगभग लगभग यसले साउ उठाउनु खोज्छ, तेस्रो वर्षमा त 100% साउ उठाइदिइहाल्छ, साउ उठाइदिन्छ।
भनेपछि ड्रागन फ्रुट्समा चाहिँ आम नागरिकहरू चाहिँ म गर्छु, जग्गा जमिन लिजमा लिएर हुन्छ कि अथवा मेरो बारी छ बाजु म ड्रागन फ्रुट्स गर्छु भन्दै गर्दाखेरि चाहिँ नोक्सानी हुने डर छैन। यसको व्यापार बजार व्यवसाय कस्तो छ चेतु सर? यो पनि यो विषय पनि
अब अहिलेसम्म त ठिकै छ। अब बजार व्यवस्थापन त अहिलेसम्म त ठिकै छ। अहिले त अब जो नयाँ छ उसले नै अलिकति छिटो प्राप्त गर्ने हो होइन।
फाइदा प्राप्त गर्ने, फाइदा लिने हो, होइन?
अनि अब पछि पछि भएपछि अब यसको के हुन्छ त्यो थाहा छैन। अब यसको विकल्प आउला, अब यसको जाम हुन्छ, जुस हुन्छ, रक्सी बनाउन सकिन्छ, वाइन बनाउन सकिन्छ। अब यसको केही न केही त विकल्प होला, तर अहिलेसम्म बजारलाई पनि समस्या चाहिँ छैन।
हजुर, छैन। अहिलेसम्म जति पनि उत्पादन भइरहेछ त्यो घरैबाट खपत भइरहेछ कि?
त्यो घरबाटै खपत भइरह, बाहिर लिएर जानु परेको छैन।
ओहो, बाहिर लानु परेको अवस्था छैन है। साह्रै राम्रो। अलि अलि अगाडि जाउँ। साह्रै राम्रो चाहिँ फर्मको विस्तार गर्नुभएको रहेछ, मिहिनेत पनि छ यसमा। यो फर्म चाहिँ हजुरहरू को कोले हेर्नुहुन्छ? हजुरले मात्रै हेर्नु भएको छ कि हजुरलाई सहयोग गर्ने को हुनुहुन्छ? ए, हजुरको मिसेसले सहयोग गर्नुहुन्छ।
यो अब यसमा घाटा भन्ने लगभग लगभग छैन जस्तो पनि लाग्छ। यो जस्तो बिच बारीमा पनि हामीले प्रोडक्सन लिन सकियो। जस्तै हामीले खुर्सानी रोपेछौँ होइन, खुर्सानी रोपेछौँ, ल खुर्सानी रोपेछौँ होइन, खुर्सानी रोपेछौँ।
सकियो। यो खुर्सानी चाहिँ
अब बिच बालीबाट पनि 2 वर्षसम्म त हामीले प्रोडक्सन लिन सक्छौँ यहाँबाट।
खुर्सानीबाट पनि आम्दानी हुने भयो।
तेस्रो वर्षदेखि त अब यसको झाँगिँदै आउँछ, यहाँ त्यति स्पेस रहँदैन,
ए, 2 वर्षको लागि मात्रै यो बिचको एरिया चाहिँ युजेबल हुने भयो।
युजेबल हुने भयो।
त्यसपछि तेस्रो वर्षदेखि यो झाँगिने त पक्कै हो।
झाँगिएपछि अनि मुनि काम गर्न सकिँदैन नि त। अनि तर फेरि त्यो जस्तै होचो हुने क्रपहरू हुन्छ नि, होचो हुने क्रपहरू जस्तै अब सागै भयो अनि धनियाँ भयो, यस्ता यस्ता कुराहरू त रोप्न सकियो।
यो झाँगी हजुर तिनीहरू रोप्न सकियो। यो ड्रागन फ्रुट चाहिँ तपाईँको हाँगा आउँदै गर्दाखेरि त्यसले छोला भन्ने एरिया कन्ज्युम गर्ने, कभर गर्ने हुँदाखेरि चाहिँ एक बित्तासम्मको बिरुवा रोप्न सकियो।
भएर एरिया कभर गर्ने भएर सकियो। जस भुइँबाली भनौँ न, भुइँबाली चाहिँ रोप्न सकियो।
भइहाल्यो। हजुर हजुर
अब मिहिनेत गर्नेलाई त घाटा त देखिँदैन होइन।
हजुर।
अब त्यही अब जस्तै ड्रागन मात्र गर्छु भनेर भन्यो भने अलिकति टाइम लाग्छ पैसा उठाउनलाई। अब भित्री बालीहरू पनि गऱ्यो भने छिटो पैसा उठ्छ।
भनेपछि यो खुर्सानीले त राम्रो सपोर्ट गर्ने जस्तो देखियो।
ठिक छ, यसको मार्केट पनि ठिक छ, खुर्सानी राम्रो पनि हुन्छ होइन, ठिक छ। अब यहाँ गड्यौला हेरौँ,
यो टायर चाहिँ तपाईँको ट्रली सिस्टमको ड्रागन खेतीको लागि युजफुल हुने होइन सर यो?
युज गर्ने हो।
ओहो
यो चाहिँ गड्यौला खेती हो, देखाउनु पर्ने कता कता लुकेको छ यार, यही बेला यार अलि धेरै भएको छ नि त।
ओहो
ल हेर्नु, गड्यौला देखाउ ल, यसो प्रोडक्सन गर्नु।
ओहो, यो गड्यौला हजुरले ल्याएर सुरुमा हाल्नु भएको हो अथवा तपाईँको माटो जम्मा गर्दै गर्दाखेरि आफै सुरुमा उत्पादन?
भर्मी कम्पोस्ट, हजुर हजुर हजुर, होइन होइन, यो किनेर लिएर आएको 1500 रुपियाँ किलोमा गड्यौला किनेर लिएर आएर। यो जात फरक हुन्छ होइन, जात फरक हुन्छ।
हजुर,
अनि यो यसैमा मल हालिदिएर त्यही गड्यौलाले खान्छ, त्यही गड्यौलाले खाएको मल चाहिँ अब ड्रागन फ्रुट्समा हालिन्छ अनि राम्रो उत्कृष्ट हुन्छ।
1500 रुपियाँ किलोमा चाहिँ गड्यौला किनेर ल्याएर यो यता तलदेखि माथिसम्म गड्यौला हो पुरै यो
तपाईँको धेरै पर्दैन, 10-15 किलो 20 किलो जति हालिदिएपछि त्यसैले उत्पादन गर्छ।
उत्पादन गर्छ।
अनि त्यो बिउको लागि त्यसैले उत्पादन गर्छ, त्यसैबाट
यो गड्यौलाको सदुपयोग चाहिँ कसरी हुन्छ यो विषयमा अलिकति प्रकाइदिनु त त्यो सर।
होइन। त्यो भर्मी कम्पोस्ट भन्छौँ नि हामीले जुन त्यो बजारमा भर्मी कम्पोस्ट भन्छौँ, त्यो गड्यौलाबाट बनेको मल हो।
हजुर हो,
त्यो मलमा चाहिँ नाइट्रोजनको मात्रा बढी हुन्छ, अनि यही ड्रागन फ्रुट्समै हाल्छौँ हामी।
भनेपछि तपाईँको यो ड्रागन फ्रुट लाउने क्रममा माटोमा चाहिँ मिसाएर
होइन, माटो मिसाउन परेन, अब त्यो भर्मी कम्पोस्ट तयारी भएपछि माथिबाटै सर्र हालिदिएपछि त्यो उत्कृष्ट बन्छ।
त्यो मल हाल्ने। यो सबै एरियामा चाहिँ
यता यता भ्याउनु।
ड्रागन फ्रुट्सको चाहिँ लगानी गर्नुभएको छ, उत्पादन गर्नुभएको छ।
त्यो अघि हामीले हेरेको अमेरिकन ब्युटी जातको भयो भने होइन, यो चाहिँ सी भेराइटीको भयो, यसको चाहिँ साइज अलिकति ठुलो हुन्छ, यो चाहिँ सी भेराइटीको भयो।
हजुर, ओ ड्रागन फ्रुट्समा पनि भेराइटी भेराइटी हुँदो रहेछ। यो चाहिँ त्योभन्दा अलिक ठुलो हुन्छ।
भेराइटी भेराइटी साइजमा अलिकति ठुलो हुन्छ। अनि मिठास चाहिँ मलाई त अमेरिकन ब्युटी नै मन पऱ्यो, लोकल ड्रागन भन्दो रहेछ होइन।
हजुर,
अनि मिठो चाहिँ सीभन्दा लोकल भेराइटी मिठो, गुलियो।
गुलियो गुलियो।
गुलियो सायद, तर साइज चाहिँ त्यो सानो, सी भेराइटी चाहिँ ठुलो हुन्छ साइजमा चाहिँ। अब कमर्सियली रूपमा हेर्दाखेरि त साइजै खोज्ने हो, त्यही भएर सी भेराइटी लाउँदा उपयुक्त हुन्छ।
अनि हजुरलाई यो ड्रागन फ्रुट्सतिर चाहिँ एक्कासी यो खेतीतिर नै लाग्नुपर्छ है, कृषिमा पनि कृषि क्रान्ति गर्नुपर्छ, खेतीमा पनि युवाहरू लाग्नुपर्छ भन्ने विषयमा सोच चाहिँ हजुरलाई कसरी आयो चाहिँ सर?
हजुर, लकडाउनमा कामधाम त्यति थिएन, के गर्ने के गर्ने भनेर भइरहेको थियो।
हजुर
त्यसपछि युट्युब यसो हेर्दै जाँदाखेरि त्यहाँ 1-1.5 कट्ठा जमिन बाँकी थियो, के लगाउने भन्दा ड्रागनमा अलिकति रहर लागेर केही नयाँ क्रप लगाउन भन्दाखेरि ड्रागनमा चासो बढेको हो। अनि त्यतिखेर त अब बिरुवाहरू पनि साह्रै महँगो थियो, 400-500 रुपियाँ प्रति बोटा थियो, धेरैले लगाएको थिएन होइन, लगाउँदाखेरिको खर्च चाहिँ धेरै भयो।
हजुर,
अनि कुरिलो देखाउँछु म तिमीलाई।
कुरिलो। साथीहरू, हामी चाहिँ आज इन्दिरा शर्मा, हाम्रो फर्मको नाम के रहेछ सर?
कुरिलो शर्मा एकीकृत
शर्मा एग्रिकल्चर, शर्मा एकीकृत कृषि फार्म।
एकीकृत कृषि फार्म
साथीहरू, हामी आज चाहिँ शर्मा एकीकृत कृषि फार्ममा चाहिँ भिजिट गर्न आएका छौँ।
कुरिलो।
यहाँनिर श्रीमान श्रीमती मिलेर चाहिँ विभिन्न किसिमको फलफुलहरूको चाहिँ खेती गर्नुभएको छ।
कुरिलो
यो कुरिलो हो, यसको फाइदा चाहिँ के हुन्छ, यसले व्यक्तिलाई कसरी स्वस्थ बनाउन भूमिका खेल्छ?
यो त तरकारीको राजा भनिन्छ नि, यो पनि युट्युब हेरेरै यसो लगाएको हो।
ए, युट्युब हेरेरै तपाईँले शिक्षा लिनु भएर चाहिँ गर्नुभयो।
युट्युब हेरेर यसो रहर लाग्यो, अनि एकचोटि रोपिसकेपछि 7-8 वर्ष हुने, अब रोपिराख्न नपर्ने।
हजुर,
अनि अब यसको प्रोडक्सन त हामीले लिन पाएको छैन, यसको पनि 6 महिनादेखि 1 वर्ष पिरियड हुँदो रहेछ लिने, प्रोडक्सन लिने।
छैन छैन।
टुसा त आउँदो रहेछ, तर 1 वर्षपछि लिएको टुसा राम्रो हुने रहेछ।
यसको फल लिनलाई कम्तीमा पनि 6 महिना लाग्ने।
6 महिना चाहिँ लाग्ने।
बजारको हिसाबले यो कतिको चाहिँ चाँडो खपत हुने अथवा बिक्री व्यवसायमा चाहिँ सजिलोसँग चाहिँ व्यापार गर्न सक्ने अवस्था रहेछ कि रहेनछ यो कुरिलोको? के बुझ्नु भएको छ यो विषयमा?
ठ्याक्कै बजारमा त हामीले पुऱ्याउन सकेका छैन, भर्खर रोप्नेमै कम तयारी छ।
भनेपछि कुरिलोको चाहिँ
यसको रिजल्ट हामीले हेर्न बाँकी छ।
हेर्न पाउनु भएको छैन, बिस्तारै
तर पनि बजार त्यति समस्या छैन, किनभने यो महँगो महँगो चिज हो।
छैन।
ड्रागन
समग्रमा भन्नुपर्दा कृषि खेती गर्दाखेरि बजार खपतमा समस्या छैन भनेर बुझ्दा हुन्छ। त्यो माथि पनि ड्रागन फ्रुट्स, यो कुरिलो, खुर्सानी लगायतको चाहिँ नगदे बालीहरू भनौँ अथवा तपाईँको त्यो जुन लामो समयसम्म हुने खेतीको लागि चाहिँ समस्या छैन भनेर बुझ्दा हुन्छ।
छैन। अब खासै अब समस्या भने रेटमा हो। अब रेट तलमाथि हुने त हो, अरू त बिक्री त खाने चिज हो, बिक्री त भइहाल्छ।
तपाईँको चाहिँ व्यवहार तपाईँको खेती धेरै भएर बिक्री नहुने होइन, त्यस्तो समस्या आउँछ कि आउँदैन भन्ने एउटा धेरैलाई एउटा तपाईँको चासोको विषय हुन्छ क्या। मैले रोप्न त रोपेँ, फल्न त फल्यो, भयङ्करै फल्यो, यति उत्पादन भयो कि खपत हुन सकेन, त्यसलाई चाहिँ कुहाएर फाल्नुपर्ने स्थिति पनि आउँछ भन्ने डर पनि हुनसक्छ क्या व्यक्तिमा।
हजुर भयो,
त्यस्तो अवस्था छ कि छैन?
अहिलेसम्म त छैन, पछि अब के हुन्छ त सकिँदैन, समयले बताउने कुरो हो।
छैन, छैन, त्यो समयले बताउँछ।
तैपनि आफ्नो प्रोडक्सन आफैले बेच्न सक्छु भनेर चाहिँ लगाउने हो होइन, अर्कोको भरमा त लाउने होइन।
होइन होइन।
अनि अब बजार पनि आफैले लिनुपर्छ, बजार आफैले गऱ्यो भने अब उत्कृष्ट राम्रो छ त्यसमा। यो कालो मल हो यो।
ओ, यो कालो मल हो यो, यसको प्रयोग
हजुर, यो उही ड्रागनमा हाल्नको लागि हो।
ड्रागनको हाल्न युज हुन्छ है।
यसमा कार्बन बढी हुन्छ नि त, कार्बन बढी हुन्छ, यसमा क्याल्सियम पनि हुन्छ।
यो तपाईँको मलै हो कि अथवा तपाईँको चाहिँ कतैबाट ल्याइएको चाहिँ यसलाई
होइन, यो त यो खरानी, खरानी त हो।
खरानी? त्यही जस्तो तपाईँको यो सिमेन्ट फ्याक्ट्रीको धुलोहरू त होइन यो?
होइन होइन, त्यो त कामै लाग्दैन।
होइन, मैले त्यही भन्नु खोजेको कि खरानी हो यो, खरानी
खरानी यो ऊ हो, त्यो धानको भुस डढाएर बनाएको मल, खरानी मल भन्छ अब यसलाई।
हजुर बनाएको मल, खरानी मल भनेपछि ब्ल्याक मल। यो किन्नुपर्ने हुन्छ, बोराको हुन्छ कि क्विन्टलको हुन्छ, किलोको हुन्छ, कसरी छ?
यो पनि किन्न पर्ने यो टिपको हिसाब किताबमा 1000-1500मा झर्छ, धेरै महँगो त पर्दैन।
टिपको कसरी छ? ए
फ्याक्ट्रीबाट त्यतिकैमा आउँछ। फाल्ने चिज हो त्यो। यो त अब गाडी भाडा यताउता गर्दाखेरि महँगो पर्छ। यो त बन्दैछ यो चाहिँ। यो हाम्रो गोबर ग्यास भयो। अब यो अघि तपाईँलाई त्यहाँ थोपा सिँचाइको बारे त भन्ने भएछ। त्यहाँ थोपा सिँचाइबाट अब यहाँबाट जति पनि अब त्यहाँ यहाँ अब प्रोडक्सन हुन्छ, यहाँ मतलब यहाँनिर पालिन्छ, यहाँ पालिन्छ, यहाँ पालिन्छ। जस्तै अब यहाँ गाई पाल्यो, गाईको गोबरको मल सल सबै यहाँबाट गोबर ग्यासबाट थुपारेर अनि यो यहाँबाट पानी चाहिँ यो यहाँबाट थोपा सिँचाइमा तल सप्लाई हुन्छ, पाइपलाइन छ,
यहाँ थुपारिन्छ सबै पाइपलाइनको मार्फतबाट सबै बिरुवाहरूमा चाहिँ जान्छ भन्नु खोज्नु भयो नि त।
बिरुवाहरूमा चाहिँ जान्छ। हजुर हजुर, यहाँको कन्ट्रोलर चाहिँ यहीँनिरबाट सुरु हुन्छ।
ओहो, गजब तरिकाले चाहिँ
भर्खर बन्दैछ, तयारी भएको छैन,
केही समयमा यो पुरा हुने छ।
समयमा पुरा हुन्छ।
यतापट्टि के राख्ने योजना बनाउनु भएको छ त?
अब यहाँ त अहिले केही योजना छैन, यो बनाइरहेको। अनि अब मलहरू राख्न ओर्न ठाउँ अब यसो यहाँनिर अब कुखुरा सुखुरा हुन्छ, कुखुरा हुन्छ यहाँनिर।
यो त कुखुरा हुन्छ।
अब एउटा गाई होला,
फेरि एउटै व्यक्तिले कुखुरा ड्रागन खेती दायाँ बायाँ गर्दै गर्दाखेरि नभ्याउने तपाईँको मेन्टल्ली शारीरिक रूपमा हुन्छ नि, स्टाफले हेर्दा पनि तपाईँको चाहिँ एउटै व्यक्तिले 10 ठाउँमा हात हाल्नुभन्दा एउटै कुरा गरेको ठिक भन्ने जस्तो पनि हुन्छ कि भन्ने धेरैको मलाई लाग्न सक्छ।
स्टाफले हेर्ला नि त। होइन अब यो पूर्ण रूपमा आफूले कृषिबाट चाहिँ फाइदा उठाउन चाहनुहुन्छ भने चाहिँ होइन, तपाईँले एउटा गाई अनि 400-500 कुखुरा भयो भने त्यसको मल अब जसै पनि वर्षको 50-60 हजारको मल किन्न परिहाल्छ।
यो कुरालाई तपाईँले कसरी बुझ्नु भएको छ? हजुर,
त्यो के त्योभन्दा त्यो पराल चाहिँ किनेर त्यो गाईलाई खुवायो भने प्रत्यक्ष रूपमा चाहिँ फाइदा उठाउन सकिन्छ।
पर्छ पर्छ। कम्पोस्ट मल गाईबाट प्राप्त हुन्छ, कुखुराबाट प्राप्त हुन्छ, आफ्नै नै मल
आफैले तयारी गर्न सक्यो। जस्तै अब यहाँबाट निस्केको घाँसहरू त्यो गाईले खायो, त्यो गाईले खाइसकेको मुतहरू त्यही घाँसलाई प्रयोग हुने भयो।
हजुर प्रयोग हुने भयो,
अनि अब तपाईँको भन्नुहुन्छ भने अब मेन पावर पनि लाग्दैन, जस्तै यसलाई लाग्ने हो, त्यसपछि अरू त सबै सिस्टममा जान्छ, बारी चाहिँ सिस्टममा जान्छ। थोपा सिँचाइ लगाइदिएको छु, पानी सानी हाल्न पर्दैन। रोप्ने कुरा पहिलोचोटि रोपिसके पश्चात त्यो सबै सिस्टममा जान्छ, सिस्टममा जान्छ।
सबै सिस्टममा जान्छ। हजुरले कतिजना व्यक्तिहरूलाई चाहिँ रोजगारी दिनुभएको छ?
अहिलेसम्म 3जना।
3जनालाई भनेपछि 3जना श्रीमान श्रीमती आफू 2जना गरेर 5जनाले चाहिँ यो फर्मबाट रोजगारी पाएको छ।
प्रत्यक्ष यो मात्र होइन, अब मेरो पसल पनि छ होइन, पसल र यो छ अहिलेसम्म।
पसल पनि छ है, यो छ। भनेपछि व्यावसायिक रूपमा चाहिँ ड्रागन फ्रुट्सको खेती र विभिन्न अन्य तपाईँको चाहिँ फलफुलहरू लगाउँदै गर्दाखेरि त्यसबाट अहिले समयको अहिलेसम्मको समयमा चाहिँ मुनाफा हासिल गरिसक्नु भएको छ कि?
छैन, अब यो त अब अघिल्लो पहिलो त्यो तपाईँलाई देखाएँ नि त्यहाँनिर, त्यहाँनिर त अब त्यसको चाहिँ प्लसमा गइसक्यो।
हजुर हजुर,
अहिले यो नयाँ बारी त भर्खर सञ्चालनमा छ,
भनेपछि पहिलो चरणको ड्रागन खेती प्लसमा गइसकेको अवस्था छ।
गयो।
दोस्रो चरणको यो जुन ट्रली सिस्टमबाट गरेको ड्रागन खेतीको चाहिँ सातौँ महिना रनिङ होइन सर?
दोस्रो प्लसमा अब एक वर्ष कुर्नु पाइन्छ, सातौँ महिना।
अहिले सातौँ महिना रनिङ हो। अबको एक वर्षमा चाहिँ त्यसले पनि सामा उठाएर मुनाफाको तर्फ चाहिँ डराउँछ।
केही हदसम्म राहत देला डर।
बडो गजबको चाहिँ आइडिया लाउनु भएको छ। जे होस्, लकडाउनको समयमा चाहिँ फुर्सदको समयमा युट्युब हेर्दै गर्दाखेरि पनि आफ्नो बाँझो रहेको बारीमा चाहिँ व्यावसायिक रूपमा चाहिँ ड्रागन खेती गरौँ भन्ने आइडिया हजुरले युट्युबबाट लिनुभयो, जसलाई हजुरले चाहिँ म चाहिँ तपाईँको युट्युबमा मात्र होइन कि म ग्राउन्डमा पनि काम गर्छु भनेर सोच्नुभयो र त्यसलाई हकिकतमा बदल्नु भयो र त्यसको ज्वलन्त काम रिजल्ट अहिले चाहिँ पाइरहनु भएको छ।
हजुर हजुर हजुर।
कतिको खुसी हुनुहुन्छ आफूले गरेको कामप्रति?
होइन ठिक छ, यो अब रहरले गरेको चिज हो होइन।
हजुर
अनि अब खुसी लागेको छ, सन्तुष्ट छ। कृषिमा त्यति पैसा हुन्छ भनेर अब घुमिने काम त नगर्नु होइन।
हजुर,
कृषिमा अलिक कमै नै हुन्छ। अब कसरी चाहिँ बेनिफिट लिन सकिन्छ अथवा हुन्छ भन्दाखेरि अब जो अलिक बाठो छन् होइन, उहाँहरूको चाहिँ अलिक छिटै हुन्छ। अनि खासै काम गरेर म कृषि नै गरेर खान्छु भन्दाखेरि त अलिकति टाइम लाग्छ, नहुने त होइन, टाइम लाग्छ, समय लाग्छ।
समय लाग्छ, धैर्य गर्न सक्नु पर्यो, तर रिजल्ट राम्रै आउँछ भन्ने चाहिँ हजुरको बुझाइ हो।
धैर्य अब मैले यसो देख्दा अनुसार होइन, देख्दा अनुसार यो नगदी बाली भन्दा यो फ्रुट्सतिर मतलब
हजुर, यो
फलफुलतिर एट्र्याक्टिभ भयो भने अलिक काम पनि अलि हलुका हुने, पैसा पनि अलिक बढी आउने चाहिँ देखेँ मैले।
हजुर लेबर कस्ट पनि कम पर्यो, लेबर पनि थोरै भए पुग्यो होइन।
कम पऱ्यो, थोरै भयो,
भनौँ न कामदार तपाईँको चाहिँ यसको लागि चाहिने जलमल गर्न चाहिने व्यक्तिहरूको सङ्ख्या पनि थोरै भयो र अन्य बालीलाई जस्तो तपाईँको धेरै स्याहार नपर्ने।
भयो, धेरै स्याहार्नु नपर्ने। त्यस्तै बिचमा मेवा छ, ड्रागन छ।
चेतु सर, यहाँनिर यो मैले देखेँ यो पानीको चाहिँ के भन्छ यसलाई
ए त्यसलाई थोपा सिँचाइ, टक्कै थोपा सिँचाइ यहाँबाट यो थोपा सिँचाइ हो।
हो
यो अब पानी उता स्टोर हुन्छ, माथि स्टोर हुन्छ।
माथि? ए यो ट्याङ्कीमा पानी स्टोर हुन्छ। हजुर
स्टोर भइसकेपछि अब यहाँबाट चाहिँ यहाँ खोलिन्छ, यहाँ खोलेर होइन, अनि पानी चाहिँ यो पाइप हुँदै हुँदै प्रत्येक के भन्छ उमा प्रत्येक बिरुवामा चाहिँ जरासम्ममा यसरी पाइपलाइन मार्फत होइन थोपा हुन्छ, यहाँ छेडेको हुन्छ, थोपा हुन्छ, थोपा थोपा भएर पुग्छ पानी।
हजुर, प्रत्येक बिरुवाको चाहिँ जरासम्ममा चाहिँ पाइपलाइन मार्फत। हजुर हजुर, छेडेको हुन्छ। हजुर, यो एकचोटि हालिसकेपछि कति समयसम्मको लागि चाहिँ ढुक्क हो त? यसको विषयमा पनि अलिकति।
अब यसमा अलिकति अब गडबड भयो भने यही पाइप गडबड होला, 8-10 वर्षसम्म त्यस्तो टेन्सन छैन भनौँ न।
हजुर, टेन्सन भनेपछि प्रत्येकचोटि बाली लाउने बेलामा यसलाई पन्छाएर चाहिँ गर्नु पर्यो, केयरफुल चाहिँ हुनु पर्यो, जोगाएर गर्नु पर्यो।
पन्साएर गर्ने, जोगाएर गर्नु पऱ्यो।
भनेपछि एकचोटि लगानी गरिसकेपछि यो थोपा सिँचाइको यो साधन यो पाइपहरूमा 8-10 वर्षको लागि चाहिँ ढुक्क होइन सर?
ढुक्क हुन्छ। यसले मेन पावर धेरै खपत गर्छ, मतलब कम लाग्छ। औषधि जति सबै यहाँबाट यहीँबाट हालिन्छ औषधि।
हो, औषधि पनि पाइपलाइनबाटै जान्छ,
सबै यहाँ पाइपलाइनबाट सर गएर औषधि सौषधि अब तपाईँको डिएपीहरू हाल्नु पऱ्यो भने अनि झोलमलहरू हाल्नु पऱ्यो भने म यसैबाट गरिन्छ।
यसको प्रयोग गरिन्छ।
अनि
व्यक्ति आफै गएर प्रत्येक बोट पछि खोजेर हालिराख्नु परेन भनेपछि
यो चाहिँ अर्ग्यानिकमा हुन्छ। अनि झोलमलहरू यसबाट मैले दिन्छु।
राम्रो रहेछ, राम्रो रहेछ। हजुरले एकदम मेहनत गरेर चाहिँ कामहरू गर्नुभएको देखियो। हामीले फर्म हेर्दै गर्दाखेरि पनि कस्तो आनन्द लाग्यो क्या तपाईँको। कति यो सबै एरिया कभर गर्दै गर्दाखेरि कति गट्ठा जति अथवा के कति भोल्युममा चाहिँ जग्गा जमिन?
8 कट्ठा होला,
8 गट्ठा है।
8 कट्ठा जतिमा छ। बिस्तारै गरिरहेको छौँ, अब हेर्दै जाउँ यसको रिजल्ट। अब अर्को वर्षदेखि चाहिँ अलिकति पाइए लाग्यो भन्ने आश छ।
समग्रमा आफ्नो कृषि व्यवसायबाट पनि खुसी नै हुनुहुन्छ।
ठिक छ, कृषि त गर्ने हो।
तपाईँलाई झट्टै हेर्दाखेरि कृषक जस्तो देखिन नि फेरि, यो कुरा याद गर्नुभएको छ। यता हेर्नु त, झट्टै हेर्दाखेरि तपाईँको जुन लवाइ खवाइ छ, जुन हिँड नाल छ होइन, कृषक जस्तो कृषि व्यवसाय गर्ने व्यक्ति जस्तो देखिन्न है।
होइन र
यो मेरो चाहिँ व्यक्तिगत बुझाइ, तर यो सबै विषयको ज्ञान त्यो जुन सुन्दै गर्दाखेरि हो कि होइन, त्यो एउटा इङ्ग्लिसमा एउटा उखान छ नि, don't जज book by its cover भनेर, ठ्याक्कै होइन।
होइन ठिक हो। हजुर हजुर मैले पनि पढेको थिएँ।
त्यस्तै तपाईँको चाहिँ व्यक्तिलाई हेरेर चाहिँ कृषक हो होइन भन्ने कुरा चाहिँ बाहिरी आवरणबाट थाहा हुन्न।
यो त अब रहरले गरिएको हो, त्यही पनि त्यही
यो कुरा चाहिँ मैले तपाईँबाट मैले सिकेँ क्या, किनभने चट्टै हेर्दाखेरि कृषकै हो र चेतु सर पनि भन्ने जस्तो लाग्छ। तर तपाईँसँग यो बिचमा कुरा गर्दै गर्दाखेरि जुन कुरा हजुरले भन्नुभयो, जानकारी दिनुभयो ड्रागन खेतीको विषयमा, यसको तपाईँको प्रजातिको विषयमा होइन, यो रोप्दै गर्दाखेरि यसको साइड साइडमा विभिन्न किसिमको अरू बोट बिरुवा लगाएर त्यसबाट लिन सक्ने आम्दानीको विषय, थोपा सिँचाइ खेतीको विषयमा जुन भन्नुभयो, परागसेचनको लागि तपाईँले जुन मौरी पनि सदुपयोग गर्नुभयो है, यसले चाहिँ तपाईँलाई छुट्टै धारको कृषक बनाएको चाहिँ मैले अनुभव गरेँ।
अनि उयो के अरे गौ भर्मी कम्पोस्टको लागि गड्यौला, यी चाहिँ अब कृषिमा अति आवश्यक पर्ने कुराहरू रहेछन्।
हजुर,
यसलाई चाहिँ बेलैमा विचार पुऱ्याएर हामीले लगानी गऱ्यो भने पछिसम्म यसले चाहिँ बेनिफिट दिन्छ। जस्तै तपाईँको मौरीमा पनि एकचोटि लगानी गर्ने हो, त्यसपछि उसैले वृद्धि गर्छ। गड्यौलामा पनि एकचोटि लगानी गर्ने हो, त्यसपछि वर्षौँभरि मल प्राप्त हुन्छ। डाइरेक्ट गोबर अब हाल्यो भने विभिन्न किसिमको रोग लाग्ने सम्भावना हुन्छ। गड्यौला मल हाल्यो भने रोग व्याधि पनि कम लाग्छ, कम लाग्छ, न्युट्रिसन भ्यालु पनि राम्रो हुन्छ।
कम लाग्छ।
अब विभिन्न रसायन औषधिहरू मिसाइराख्न परेन, खर्च कमै हुन्छ।
समग्र रूपमा भन्नुपर्दाखेरि तपाईँ आफ्नो कृषि व्यवसायबाट पनि सन्तुष्ट हुनुहुन्छ। अब अन्तिममा जाँदा जाँदै हामी तपाईँलाई चाहिँ के सोध्न चाहन्छौँ भनेदेखि यो विभिन्न युवाहरू चाहिँ कृषिप्रति चाहिँ नकारात्मक हुँदै गर्दाखेरि तपाईँ चाहिँ ती त्यस्ता युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यहाँ बिरुवा पनि छ यहाँ।
कृषि व्यवसाय, कृषि खेती लगायत यी विभिन्न जुन कृषिसँग सम्बन्धित प्रोडक्सनका विषयहरू छ त्यसमा लाग्नको लागि हजुर कसरी प्रेरणा दिन चाहनुहुन्छ, कसरी सन्देश चाहिँ भन्न चाहनुहुन्छ? एउटा सानो विषयमा चाहिँ भनेर हाम्रो कृषक जो आगामी दिनमा कृषि लाइनमा लाग्ने जो प्रयत्न गर्दैछ उनीहरूलाई मोटिभेट हुने किसिमको एउटा सानो शब्द बोलिदिनु न सर।
दुःख छ, दुःख छ कृषिमा, साह्रै नै दुःख छ।
हजुर,
रहर हुन पर्यो, रहर भइसकेपछि त्यो दुःख पनि मेटिँदै मेटिँदै जान्छ। पहिला सुरु त आफूमा काम गर्ने
जाँगर
जाँगर आउन पर्यो, त्यो इन्सपायर हुन पर्यो, काम गर्छु भनेर इन्सपायर हुन पर्यो। ठिक छ। कृषिमा कृषि गर्दाखेरि चाहिँ कृषि आफूले के लगाउने भन्नेतिर चाहिँ अलिकति सोच अध्ययन गरेर अनि आफू त्यसैमा लागि पऱ्यो भने सक्सेस त भइहालिन्छ नि।
अध्ययन गर्नु पऱ्यो,
लगानी पनि कम छ कृषिमा, खासै लगानी त्यति धेरै छैन, अब मुनाफा पनि त्यति धेरै छैन, समय कुर्न सक्नुपर्छ, अरूको भरमा चाहिँ बस्न पर्दैन।
पर्दैन।
आफूले आफ्नै खुट्टामा चाहिँ उभिन सकिन्छ,
जो समयलाई चाहिँ सदुपयोग गर्न सक्नु पर्यो, कुर्नु सक्नु पर्यो क्या, धैर्य गर्न सक्नु पर्यो होइन।
सदुपयोग हुन्छ। कुर्न सक्नु पर्यो। हजुर हजुर, लिन्छु भने चाहिँ यसमा चाहिँ हुँदैन, कृषिमा हुँदैन।
आज रोपेर भोलि उत्पादन लिन्छु भन्दा चाहिँ भएन, हुँदैन। तर समय कन्ज्युम हुँदै गर्दाखेरि त्यो जुन इन्भेस्टमेन्ट भएको समय जुन हुन्छ त्यसको पनि हिसाब किताब गरेर चाहिँ यसले भुक्तानी दिन्छ,
गरेर यसले चाहिँ दिन्छ, यसले नदिने होइन। यसले 2 वर्षमा भएको तपाईँ जतिमा लगानी गर्नुभएको छ, सपोज 1 लाख रुपियाँ लगानी गर्नुभयो, 2 लाख रुपियाँ लगानी गर्नुभयो, 1 करोड लगानी गर्नुभयो होइन, यसले चाहिँ ड्रागन फ्रुट्सले चाहिँ अब मेरो अनुभव अनुसार अब 2 देखि 3 वर्षमा सबै साउ उठाइदिन्छ।
उठाइदिएर नाफा पनि।
अब त्यसपछि त नाफा 15-20 वर्ष भएन, त्यो त अनि पेन्सनको रूपमा आयो त होइन त।
ओहो, गजब गजब, पेन्सन है, आजीवन पेन्सन हो, ठिक ठिक
केयर गर्नु पऱ्यो आफ्नो क्रपलाई होइन।
हो।
अनि
अनि हजुरले यतातिर अरू अरू बिरुवा पनि लाउनु भएको छ कि?
मैले बिरुवा पनि बेचेको छु, मैले बिरुवा हरिवनतिर होइन, तराईतिर पनि लिएर गएको, कमानीमा पनि 3-4वटा मा डिस्ट्रिब्युट गरिसकेँ, राम्रो रिजल्ट आइरह।
भनेपछि ड्रागन फ्रुट्सको चाहिँ बिरुवा चाहियो भनेदेखि हजुरलाई सम्पर्क गर्दा हुन्छ,
सम्पर्क गर्दा हुन्छ। तर ड्रागन फ्रुट्स रोप्दाखेरि चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुराहरू चाहिँ बारी छनौट गर्दाखेरि चाहिँ लङ लास्टिङको बारी छनौट गर्नु पर्यो। अब तपाईँले लामो समयसम्म, किनभने यो त 10-15 वर्षसम्मको लागि हो।
लामो समयसम्म युज हुन।
अनि तपाईँले ड्रागन लगाउँदाखेरि अलिक परिपक्व भएरै लगाउनु पर्छ, जस्तै सिमेन्टीको पोलमै लाउनु पर्यो होइन।
हजुर,
अनि यहाँनिर अलिकति परिपक्वै खालको तरिकाले चाहिँ बाँध्न पर्यो, ताकि अब हामीले त अब एकचोटि रोपिसकेपछि त यो त अब वर्षौँ वर्ष भयो नि त, 10-15 वर्ष भनेसम्म छ।
वर्षौँ वर्ष
अनि त्यो धेरै झाङ भएर यो ढल्दिन सक्छ के, बलियो पनि हुन पर्यो पछि।
बलियो पनि हुनु पर्यो।
अब जस्तै अहिले हामीलाई सामान्य लागे तापनि पछि अब झाङ्गिँदै जाँदाखेरि यसले अलिक धान्न नसक्ला, त्यही भएर अलिकति बलियो चाहिँ हेर्न पर्यो,
बलियो हेर्नु पऱ्यो, विचार पुऱ्याएर काम गर्नु पऱ्यो।
विचार पुऱ्याएर गर्नु
दीर्घकालसम्म चाहिँ जग्गामा अरू केही पनि प्रोडक्सन नहुने किसिमको भनौँ न, यहाँनिर तपाईँको चाहिँ कन्स्ट्रक्सन काम हुने भयो भनेदेखि त फेरि मास्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ विचार गरेर गर्नु पऱ्यो,
मास्न पर्ने हो, विचार गरेर गर्नु पर्यो। किनभने अब यो लगाइसकेपछि अब एकैचोटि 2 वर्षपछि चाहिँ दिन थाल्ने हो।
दिन थाल्छ,
फल्न त एकै वर्षमा फल्छ, नफल्ने होइन, तर गुणात्मक हिसाब किताबमा कमै हो, मतलब पैसा उठ्दैन। 2 वर्षमा चाहिँ पैसा
कम्प्लिटली उठेर नाफातर्फ जान्छ।
कम्प्लिटली उठ्न सक्ने सम्भावना धेरै छ।
धन्यवाद चेतु सर, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र युवा वर्गहरूलाई पनि तपाईँले चाहिँ अगाडि बढ्नको लागि चाहिँ जुन तरिकाले भन्नुभयो।
अब यहाँ टिपेर
उता ठुलोबाट खाउँ न, ठुलोबाट खाउँ।
ठुलो बारीबाट
ल आउनुहोस्, हामी चाहिँ चेतु सरको चाहिँ ड्रागन फ्रुट्सको चाहिँ फर्ममा आएको छौँ साथीहरू, र हामीले धेरै कुराहरू गरिसकेका छौँ। तपाईँहरूलाई यो भिडियो हेर्दै गर्दाखेरि अलिअलि चेतु सरको चाहिँ ड्रागन फ्रुट्सको चाहिँ यो फार्मको खेतीको चाहिँ अनुभवहरू उहाँले सेयर गर्नुभएको छ र हामी त्यसै सन्दर्भमा चाहिँ आजको समय व्यतीत गर्दैछौँ, कुराकानी गर्दैछौँ। र अब हामी यहाँ ड्रागन फ्रुट्स टिपेर खान लाग्दैछौँ।
हार्भेस्ट गर्न थाल्दैछ। खै त कैँची पाक्दैन, अलिक पाक्दैन,
ल के छ त, आइयो त पैसा त। ए साथीहरू, ड्रागन फ्रुट्स टिप्दाखेरि यसलाई तान्नु हुँदैन है, यसलाई तान्नु हुँदैन, यसलाई चाहिँ बिस्तारै यसरी घुमाउनुपर्छ। यसरी घुमाएपछि तपाईँले दुईचोटि घुमाउने बित्तिकै यो तपाईँको चाहिँ बोटबाट छुट्छ। तपाईँले यसरी तान्नुभयो भनेदेखि यो तपाईँको लासिन्छ। यो लासिँदै गर्दाखेरि यसमा चोट लाग्छ, चोट लागेपछि यसले चाहिँ फङ्गस निकाल्छ, यो बिरामी हुन्छ।
फङ्गस निकाल्छ।
त्यो कारणले गर्दाखेरि तपाईँहरूले खेती गर्दै हुनुहुन्छ भनेदेखि यसलाई चाहिँ घुमाएर निकाल्नको लागि म भन्न चाहन्छु। र अब यसलाई कसरी खाने त यार,
ठिक छ, त्यसलाई काटेर खान पनि सकिन्छ, छोडाएर खान पनि सकिन्छ।
यो छोडा खान सकिन्छ है। हो, साह्रै राम्रो साथीहरू, ड्रागन फ्रुट्स हामी चाहिँ प्रत्यक्ष रूपमा संलग्न भएर चाहिँ हामीले टिप्यौँ आज। र चेतु सरको चाहिँ यो कृषि फार्ममा हामी भिजिट गर्न आयौँ। अत्यन्तै मनमोहक वातावरण रहेको छ साथीहरू, हेर्नुहोला। यो करिब करिब 10 गट्ठा जमिनमा चाहिँ उहाँले ड्रागन फ्रुट्स लगायत विभिन्न किसिमको अन्य बालीहरू लगाउनु भएको छ, जहाँ हामीले खुर्सानी देख्न सक्यौँ, त्यसै गरी हामीले बोडीहरू देख्न सक्यौँ। उहाँले कुरिलोको पनि लर्निङ फेसमा हुनुहुन्छ, उहाँले कुरिलो पनि रोप्नु भएको रहेछ। त्यस्तै गरी च्याउको पनि उहाँले चाहिँ राम्रो अनुभव लिनलाई चाहिँ एउटा सानो कोठामा चाहिँ च्याउको पनि अध्ययन गर्दै हुनुहुँदो रहेछ। र उहाँले आफ्नो दिमागले भ्याएसम्म तपाईँको चाहिँ विभिन्न किसिमको औजारहरूको प्रयोग गरेर, जस्तै थोपा सिँचाइको लागि जुन पाइपलाइनको प्रयोग गर्नुभएको छ, त्यस्तै उहाँले चाहिँ च्याउको लागि पानी थोपा सिँचाइको जुन मिसिनहरू प्रयोग गर्नुभएको छ, यसै गरी तपाईँ हामीले पनि आफ्नो ठाउँमा चाहिँ यसरी गर्न सक्यौँ भनेदेखि बेरोजगार बसिरहनु पर्दैन र कृषि क्रान्ति गर्न सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण चाहिँ हाम्रो चेतनाथ शर्मा सर हुनुहुन्छ, जो उहाँ चाहिँ हेटौँडा 8 कमाले स्थित श्रमिक टोलमा बस्नुहुन्छ र यहाँ बसेर उहाँले चाहिँ आफ्नो यो कृषिको चाहिँ आनन्दमय समय व्यतीत गर्दै कृषि कार्यबाट आनन्द लिँदै आफू लगायत अन्य 3 जना व्यक्तिलाई पनि रोजगारी दिन सफल हुनुभएको छ। र आजको यस एपिसोडमा हामीले देशमै रहेर कृषिमा चाहिँ निर्भर रहेर कृषि क्रान्ति गर्ने कृषक अथवा व्यवसायी चेतनाथ शर्मासँग चाहिँ भलाकुसारी गऱ्यौँ र उहाँले अत्यन्तै राम्रो सन्देशहरू दिनुभएको छ सम्पूर्ण साथीहरूलाई जो कृषिमा चाहिँ निर्भर हुन चाहनुहुन्छ, जो कृषि कार्यमा आबद्ध हुन चाहनुहुन्छ, ती त्यस्ता व्यक्तिको लागि उहाँले राम्रो सुझावहरू, आफ्नो अनुभवहरू सेयरिङ गर्नुभएको छ। यदि तपाईँलाई उहाँको सुझावहरू, सेयरिङहरू र उहाँको यो समग्र फर्मको चाहिँ भिडियो मन पर्यो भनेदेखि हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै हामी अहिले बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, जय कृषि। Thank you. नमस्ते म्याडम, हजुर चाहिँ हाम्रो चेतना सरको चाहिँ छिमेकी हुनुहुन्छ होइन त?
नमस्ते। मेरो छोराहरू हो, सँगैको मेरो छोराको साथी हो।
ए, उहाँले सुरुवातदेखि नै यो खेतीको विषयमा चाहिँ हजुरसँग सल्लाह सुझाव लिन्छु भनेर भन्नुभएको थियो होइन?
हजुर हजुर,
हजुरले चाहिँ उहाँले यो काम गर्दै गर्दाखेरि उहाँको मेहनत हजुरलाई कस्तो लागेको छ, उहाँले कुन तरिकाले खटिरहनु भएको छ, यो अलिकति भनिदिनु त।
यो धेरै राम्रो गर्नुभएको छ उहाँहरूले, धेरै राम्रो प्रगति गर्नुभएको छ, हामीलाई धेरै खुसी लागेको छ।
यो अहिले हामीले चाहिँ यो हाम्रो एरियामा नै उहाँहरूले धेरै राम्रो प्रगति गर्नुभएको छ।
हजुर
हाम्रो छोराहरू सरायो मान्छे हो, हामीलाई त ज्यादै खुसी लागेको छ, मिहिनेत धेरै गर्नुभएको छ, खुसी लागेको छ बाबु हामीलाई त धेरै नै।
है। अनि यो सोसाइटीमा यो किसिमको खेती गर्ने उहाँ चाहिँ पहिलो व्यक्ति नै हो जस्तो मलाई लाग्छ हो है।
पहिलो व्यक्ति नै हो, पहिलो व्यक्ति नै हो।
भनेपछि यो सबै कुरा समग्रमा हेर्दै गर्दा हजुरलाई त एकदम खुसी लागेको छ।
ए कति खुसी लागेको छ, म त कति खुसी छु नि, धेरै धेरै खुसी लागेको छ।
बजार जानु परेको छैन।
हामीले नि खाना पाएका छौँ, वरिपरि बाबुहरूले धेरै खटेर उत्पादन गर्नुभएको छ। हामी खुसी भएका छौँ, खाएका छौँ, हामीले पनि खाना पाएका छौँ। हामीले गर्न सके नसके पनि
स्वस्थ ड्रागन फ्रुट्स नजिकै हातैमा पाइयो, बजार मूल्यभन्दा अलिकति कममा पाइयो, स्वस्थ पनि पाइयो, आफूले आँखाले देखेर होइन फ्रेस पनि पाइयो।
हजुर पाइयो, पाइयो, देखेर खाना पाइयो, फ्रेस पाइयो, पाइयो बाबु।
हजुर हस्, धन्यवाद म्याडम हजुरको महत्त्वपूर्ण समयको लागि। र चेतु दाईको यो सङ्घर्ष करिब करिब 2-4 वर्षदेखि चलिरहेको छ यो कृषि खेतीमा, र आगामी दिनमा उहाँको अझै धेरै राम्रो होस् भन्ने हाम्रो शुभकामना भन्दै
हजुर धेरै राम्रो होस् भनेर हाम्रो धेरै धेरै आशीर्वाद छ, धेरै धेरै प्रगति होस्।
हस् धन्यवाद, धन्यवाद म्याडम, हजुरले महत्त्वपूर्ण समय दिनुभयो।
हस् हस्, नमस्कार।
Thank you, thank you. हामी चाहिँ साथीहरू चेतु दाईको ड्रागन फ्रुट्समा आइपुगेका छौँ खेतीमा, र हामीलाई भाउजूले चाहिँ ड्रागन फ्रुट्सको चाहिँ यो पकाउँदै हुनुहुन्छ। Thank you भाउजू। र यो खेतीको सम्पूर्ण श्रेय चेतना शर्मा दाई र इन्दिरा भाउजूलाई जान्छ, किनभनेदेखि रथको एक पाङ्राले मात्रै कदापि रथ अगाडि बढ्न सक्दैन भने जस्तो यो कृषि खेती, यो ड्रागन खेतीमा पनि चेतना शर्मा दाईको चाहिँ सफलतामा हाम्रो भाउजूको महत्त्वपूर्ण भूमिका रहेको कुरा चाहिँ यो समग्र खेतीमा चाहिँ भाउजूको 100% सपोर्ट छ हजुरलाई।
उहाँको एकदम भूमिका रह्यो, उहाँकै हो। मैले चाहिँ अलिअलि सपोर्ट गरेँ।
ड्रागन फ्रुट्सको समग्र खेतीमा चाहिँ हाम्रो दाजु भाउजूको बडो महत्त्वपूर्ण भूमिका रहेको छ। चेतनाथ शर्मा दाई र इन्दिरा धिताल भाउजूले चाहिँ करिब करिब 10 वटा बारीमा चाहिँ खेती गर्नुभएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र ड्रागन फ्रुट्स चाख्ने र यहाँहरूलाई यसको स्वाद बताउने र यसको बिरुवा चाहियो भनेदेखि कमाले 8 श्रमिक टोलमा आएर चाहिँ चेतनाथ शर्मा दाईलाई फोन गर्ने, जसको नम्बर चाहिँ यहाँहरूलाई तल डिस्क्रिप्सन यहाँ तल पाउनुहुनेछ नम्बर, हाम्रो यस स्क्रिनको बोर्डमा चाहिँ हजुरहरूले नम्बर पाउनुहुनेछ। र हाम्रो सबै भिडियोहरू हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। हस्, गजब छ है साथीहरू।
अन्तको भन्दा मिठो छ है सर, रसिलो छ, स्वादिलो रहेछ। मैले अस्ति बजारबाट लगेर खाएको भन्दा
यो भित्र कालो कालो हुने भने ड्रागन फ्रुट
त्यही बिया
यो घरको भएर हो कि खै के हो पनि अलि स्वादिलो, भर्खर ताजा भएर होला है। त्यो बजारको अलि ऊ हुन्छ।